नमस्ते साथीहरू। मन आधुनिक साइन्टिफिक भाषामा मनलाई साथीहरू दुई भागमा विभाजन गरिएको छ, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। यसको बारेमा चर्चा गरिएको छ। तर आध्यात्मिक भाषामा ऋषिमुनिहरूले, यानि कि ऋषिमुनिहरूलाई पनि रिसर्च साइन्टिस्ट भन्ने गरिन्छ। ऋषिमुनिहरूले आध्यात्मिक भाषामा मन भनेर दुई भाग गरिएको छैन। सिधा सिधा मन मन एउटै मात्रै छ। मनभित्र दुई प्रकारको कुराहरू खेल्ने गर्छ, एउटा नेगेटिभ, एउटा पोजिटिभ। मनभित्र तीन किसिमले कुराहरू खेल्ने गर्छ, एउटा वर्तमानको कुरा, एउटा भूतको कुरा र एउटा भविष्यको कुरा। बाँचिरहेका छौँ वर्तमानमा, तर मनले भविष्यको कुरालाई र भूतको कुरालाई लिएर उथुल पुथुलको व्यवस्था सिर्जना गरिदिन्छ, जुन आवश्यक छैन। वर्तमानमा जे भएको छ यथाभूत दृष्टि मात्रै गर्ने ध्यानको पद्धति, ऋषिमुनिको पद्धतिबाट मनको पहिचान गर्न सकिन्छ भनेर ऋषिमुनिहरूले ध्यानबाट मनलाई हेर्दै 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 जाँदा विश्व ब्रह्माण्डीय ज्ञानको उत्पत्ति पत्ता लगाउनु भएको ऋषिमुनिहरूको तथ्य सत्य छ। तर साइन्सले यसलाई सबकन्सियस माइन्ड, कन्सियस माइन्ड, चेतन मन, अवचेतन मन आफ्नै प्रकारको व्याख्या गरिएको छ साथीहरू। अब मिल्दोजुल्दो मिल्दोजुल्दै भए तापनि तर ऋषिमुनिहरूको परिभाषा विश्व ब्रह्माण्डीय ज्ञान पत्ता लगाउने चिज नै मन हो। मनमा हामीले विकार जमाउँदा के हुन्छ र मन हामीले चित्त साफ राख्दै गयौँ भने वास्तविक यो ब्रह्माण्डीय ज्ञानको बारेमा ऋषिमुनिहरू पत्ता लगाउनुहुन्छ। जब सत्यता पत्ता लाग्छ तब मन हल्का हुन्छ। मन हल्का भयो भने हामीले गर्ने कर्म कार्यहरू सबै हल्का हुन्छ। यो ऋषिमुनिको थ्योरी हो साथीहरू। हवस् त, नमस्ते।